जय मसीह सबैजनालाई ग्रेट होप नेपाली चर्चको अनलाइन सेवामा तपाईहरूलाई स्वागत छ। हामी विशेष उद्देश्यको निम्ति निर्माण गरिएको अनि आजको हाम्रो पद बाइबलको खण्ड एफिसी 2:10 अनि एफिसी 2:10 यसरी लेखिएको छ, किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिपहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। आमेन। हामी मानिसको जीवनमा दुईटा कुराहरू हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छन्, दुईटा कुराहरू। अनि पहिलो कुरा चाहिँ हो हामी बालकपनमा जन्मिएको कुरा, हाम्रो बचपना जब हामी जन्मियौँ। अनि अर्को एउटा महत्त्वपूर्ण दिन, अर्को एउटा महत्त्वपूर्ण समय अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने म किन जन्मिएँ, म किन जन्मिएँ भनेर थाहा गर्नु, जान्नु। र जुन दिन म किन जन्मिएँ भन्ने कुरा हामीलाई थाहा हुँदछ, त्यो दिन तपाईँको निम्ति अर्को एउटा जीवनको सुरुवात हुँदछ। तपाईँ किन जन्मिनु भयो, म किन जन्मिएँ यो संसारमा, म किन छु यो संसारमा, हामीले थाहा गर्नुपर्ने कुरा। यदि हामीले म किन संसारमा जन्मिएँ अथवा मेरो संसारमा भ्यालु के छ, म कुन उद्देश्यको निम्ति संसारमा छु र मलाई किन संसारमा आएँ भन्ने कुरा हामीले थाहा गर्न सकेनौँ भने हामी कसरी एउटा मानिस अथवा एउटा चेतनशील अथवा एउटा विवेकशील प्राणी हुन सक्छौँ? कसरी हामी एउटा आत्मिकी प्राणी हुन सक्छौँ? हामीले थाहा गर्नुपर्ने कुरा, म किन संसारमा छु, म किन संसारमा पठाइएँ, म किन यहाँ आएको छु, मेरो जीवनको उद्देश्य के हो? के बिहान उठ्नु, फेरि खानु, फेरि सुत्नु, फेरि खानु, फेरि सुत्नु, दैनिक जीवन यत्तिकै बित्ने हो भने म र अरू जीवहरूमा, अरू प्राणीहरूमा के फरक छ त? तर म चाहिँ विशेष उद्देश्यको निम्ति बनिएको छु। मेरो डिजाइन, मेरो सिर्जना गर्ने व्यक्तिले मलाई एउटा विशेष उद्देश्य राखेर, एउटा विशेष उद्देश्य सोचेर उहाँले मलाई निर्माण गर्नुभएको छ, मलाई बनाउनु भएको छ। मेरो डिजाइन चाहिँ संसारको अरू कुनै कुरा भन्दा पनि फरक छ। मलाई जस्तो प्रकारले उहाँले बनाउनु भयो। हामी कयौँपल्ट आफैले आफूलाई हेर्दछौँ अनि दोस्याउँछौँ होला, साइज मेरो राम्रो छैन, म कालो छु, मेरो नाक लामो छ, या म यस्तो छु या म यस्तो छु भनेर हामी आफैले आफैलाई सानो विचार गर्छौँ अथवा त्यति महत्त्व सम्झिँदैनौँ, मलाई बोल्न आउँदैन, मेरो यो ठिक छैन, ऊ छैन। तर हामी जस्तो छौँ, हाम्रो डिजाइन चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वरले बनाउनु भएको। त्यसैले त तपाईँ र म संसारमा अरूभन्दा फरक छौँ, अरूभन्दा फरक प्रकारका हौँ। हामी किन संसारमा आयौँ, म किन संसारमा छु भन्ने कुरा हामीलाई थाहा छ। वचनले भन्दछ, एउटा असल कामका निम्ति हामी ख्रीष्ट येशूमा सृष्टि गरिएका हौँ। एउटा असल कामको निम्ति उहाँले हामीलाई निर्माण गर्नुभएको हो, असल उद्देश्य राखेर। किनभने हामी हाम्रो आमाको गर्भमा हुँदाखेरिदेखि नै हाम्रो डिजाइन उहाँले गरिराख्नु भएको थियो, हामीलाई उहाँले बनाइराख्नु भएको थियो, हामी कस्तो हुनुपर्छ भन्ने कुरा उहाँले जान्नुहुँदथ्यो। त्यो कारण म संसारमा जस्तो छु, जस्तो जन्मिएको छु, मेरो रूप, मेरो कद, मेरो सबै कुराहरू उहाँलाई मनपर्ने छ। चाहे म जस्तोसुकै हुँ, चाहे म जोसुकै हुँ, किनभने म एउटा विशेष उद्देश्य राखेर बनाइएको छु। मलाई परमेश्वरले एउटा उद्देश्य राखेर बनाउनु भएको छ। म त्यत्तिकै संसारमा छैन, म अचानक संसारमा आएको होइन। मैले सोचे जस्तो प्रकारले, मैले विचार गरे जस्तो प्रकारले म संसारमा छैन। प्रियहरू, मेरो डिजाइन त, मेरो आत्मिक डिजाइन, मेरो शारीरिक डिजाइन, मेरो मेन्टली डिजाइन, मेरो स्पिरिचुअल डिजाइन, सबै कुरा परमेश्वरले मलाई मेरो आमाको गर्भमा आउनुभन्दा अगाडि नै त्यो डिजाइन गरिसक्नु भएको थियो।
म भाषा बोल्न जान्ने हुँ या नहुँ, म कालो हुँ या गोरो हुँ, म अग्लो हुँ या होचो हुँ, म जेसुकै हुँ, म परमेश्वरको निर्माण हुँ, परमेश्वरको स्वरूप हुँ, परमेश्वरको सृष्टि हुँ। अनि परमेश्वरले मलाई एउटा विशेष उद्देश्यको निम्ति संसारमा पठाउनु भएको छ। म खान, सुत्न, विवाह गर्न, छोराछोरी जन्माउन र मर्नलाई मात्रै संसारमा आएको होइन। अनि परमेश्वरले त्यो विशेष उद्देश्य ममा राखिदिनु भएको छ। त्यो चाहिँ हो मेरो जीवनबाट असल काम हुनुपर्दछ। ख्रिस्ट येशूमा असल काम हुनुपर्दछ, वचनले भन्दछ। उहाँमा असल कामको निम्ति ख्रिस्टमा हामीलाई उहाँले सृष्टि गर्नुभयो, उहाँले निर्माण गर्नुभयो, उहाँले डिजाइन गर्नुभयो, हाम्रो स्वरूप उहाँले बनाउनु भयो, त्यो पनि उहाँका आफ्नै हातले। अनि त्यही असल काम बमोजिम हिँडौँ भनेर एफिसी 2:10 दोस्रो खण्डले भन्दछ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले, ती भनेको असल काम, ख्रिस्टमा भएका असल कामहरूमा हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। हालेलुया। वचनले भन्छ परमेश्वरले पहिलेबाट नै, यानि कि भजन सङ्ग्रहको किताब संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै, हामी हाम्रो आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै उहाँले हामीलाई बनाउँदै हुनुहुँदथ्यो। अनि उहाँको उद्देश्य अनुसार एउटा स्वर्गीय चरित्र अनुसार हामी हिँडौँ भनेर। अनि यो स्वर्गीय चरित्र, स्वर्गीय निर्माण के हो, हामी अर्को पाठमा हेर्नेछौँ। आज हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ कि प्रभु तपाईँले मलाई एउटा विशेष उद्देश्यको निम्ति चुन्नु भएको छ, एउटा विशेष उद्देश्यको निम्ति तपाईँले मलाई निर्माण गर्नुभएको छ। म तपाईँको हुँ, मलाई तपाईँको मनपर्ने बनाउनुहोस्, मलाई तपाईँको इच्छा अनुसारको बनाउनुहोस्। कयौँपल्ट म तपाईँको उद्देश्य अनुसारको जीवन जिराखेको छैन, म आफ्नै बाटोमा हिँड्दछु, म आफ्नै सोचमा हिँड्दछु, मलाई मेरो जीवन म जस्तो बनाउन चाहन्छु त्यस्तै हिँड्दछु भनेर हामी हाम्रै जीवनलाई कयौँपल्ट लापरवाहीको बाटोमा हिँडाउँदछौँ। तर प्रभु म तपाईँसँग प्रार्थना गर्दछु, आज जतिजना यो बिहानी यो वचन सुनिरहनु भएको हाम्रो प्रियहरू हुनुहुँदछ, प्रभु सबै हामीले एउटा कुरा थाहा गर्न सकौँ, त्यो चाहिँ हो हामी विशेष उद्देश्यको निम्ति तपाईँमा सृष्टि गरिएका छौँ। तपाईँले हामीलाई एउटा विशेष उद्देश्य राखेर संसारमा सृष्टि गर्नुभएको छ। तपाईँको हामीप्रति एउटा अपेक्षा छ, त्यो चाहिँ हो हामीबाट तपाईँको निम्ति असल काम हुन सकोस्। धन्यवाद दिन्छौँ यो बिहानी तपाईँले हामीलाई यो वचन दिनुभएको लागि। म आफैलाई पनि तपाईँको हातमा राख्दछु।